त्यो कुकुरले मेरो कान्छी छोरीलाई मुला काटे झैँ किन काट्यो? मेरो कान्छी छोरी।
दर्शकवृन्द नमस्कार, म कुलेन्द्र विश्वकर्मा। प्युठानको शर्मरानी गाउँपालिकामा एउटा डरलाग्दो घटना घटेको छ, जहाँ श्रीमान वैदेशिक रोजगारमा जान्छन् र त्यसको केही समय पछाडि श्रीमती दोस्रो व्यक्तिसँग छोराछोरीलाई विचलित पारेर बिहे गर्छिन्। अन्ततः श्रीमान नेपाल फर्किन्छन् र नेपाल फर्किएपछि श्रीमतीलाई भेटेर हत्यामा परिणत हुन्छ। प्युठानको शर्मरानी गाउँपालिका वडा नम्बर 3 गोठेरीकी 28 वर्षीय रुक्मणी बरालको हत्या भएको छ। उनका पूर्वपति लीलाबहादुर बरालले उनको हत्या गरेका हुन्।
ए मेरो कान्छी छोरी, मेरो कान्छी
परिवारका अनेकौं सपना पूरा गर्न इजरायल पुगेका उनी परिवारका सबै सुविधा पूरा त भए, तर नेपाल फर्कँदा भने श्रीमती घरमा थिएनन्। यता 8 वर्षको छोरो र 6 वर्षकी छोरी विचलित भएका थिए। इजरायल गएको एक महिनामै उनको सपना भने बालुवामा पानी हाले जस्तो हुन्छ। उनकी पत्नी रुक्मणी दोस्रो व्यक्तिसँग भागेकी थिइन्। आफ्नो श्रीमती र छोराछोरीको विचलित पारेर भागेपछि उनलाई प्रदेश बस्न मन लागेन। उनी इजरायलको 11 महिनाको बसाइपछि नेपाल फर्किन्छन्। माइतीसँग सोधपुछ गर्छन्। भित्रभित्रै हत्याको जालो बुन्दै पूर्व पत्नीलाई भेट्ने इच्छा जारी गर्छन्। पूर्व पत्नी रुक्मणी बस्ने घरतर्फ लाग्छन्। बिहानको 10 बजेर 10 मिनट गएको थियो। रुक्मणीका हालका पति दीपक 15 दिन अघि कामको सिलसिलामा सभा गएका थिए। त्यही मौका पारेर रुक्मणीलाई भेट्न खोजे। रुक्मणी आफ्नो जेठानी डिला परियारको घरमा थिइन्। रुक्मणीलाई फोन गरेर उनले बाहिर बोलाउँछन्। केही बेरमा उनीहरू घरभित्र छिर्छन्। एक्कासी केही बेरमा चिच्चाएको आवाज आउँछ अनि केही बेरमा शान्त हुन्छ। घाँटीमा चक्कु हाल्दै मोबाइलमा भिडियो बनाउँदै थिए। केही बेरमा स्थानीयहरूले थाहा पाउँछन् अनि प्रहरीलाई खबर गर्छन्। केही बेरमा प्रहरी घटनास्थलमा पुग्छ। लीलबहादुर सेतो टी-सर्टमा रातो रगतले लतपतिएका थिए। रुक्मणीको घटनास्थलमै मृत्यु भइसकेको थियो। लीलबहादुरलाई प्रहरीले घटनास्थलमै पक्राउ गर्छ अनि जिल्ला प्रहरी कार्यालय प्युठानमा लैजान्छ। यति बेला प्युठानको शर्मरानी शोकमा डुबिरहेको छ। आम नागरिकहरूले असुरक्षित महसुस गरिरहेका छन् र न्यायको ढोका ढकढकाउन आग्रह गरेका छन्।
काट्नु। ए मेरो कान्छी छोरी, मेरो कान्छी छोरी हो, मेरो कान्छी छोरी हो, ए मेरो कान्छी छोरी हो। मेरो कान्छी छोरीलाई मुला काटे चाहिँ किन काट्यो? मेरो कान्छी छोरीलाई त्यो कुकुरले मेरो कान्छी छोरीलाई मुला काटे चाहिँ किन काट्यो? मेरो कान्छी छोरीलाई, मेरो कान्छी छोरीलाई मुला काटे चाहिँ किन काट्यो? ए हजुर, त्यसलाई पनि काटिदिनु के, त्यसलाई पनि काटिदिनु। मेरो कान्छी छोरीलाई मुला काटे चाहिँ किन काट्यो के? मेरो कान्छी छोरीलाई लानेर ल्याउने त सबैको हुन्छ, गल्ती त सबैको हुन्छ त, फेरि गल्ती त।